मिल्छ है। तपाईँलाई एउटा आइडिया यो दिएँ मैले। जेनस र स्पेसिस चाहिँ सबै माछाको वैज्ञानिक नाम हुन्छ भने बाँकी चाहिँ तपाईँको चाहिँ किङडमदेखि ल्याएर चाहिँ फ्यामिलीसम्मको पार्टहरू चाहिँ तपाईँले सबैमा एउटै लेख्न सक्नुहुन्छ। त्यही भएर यो एउटा आइडिया तपाईँले लिनुभयो भने यसले चाहिँ तपाईँले पढेका अहिलेसम्म कार्प माछा जति छन् सबैलाई चाहिँ यसले पुग्छ एउटा वर्गीकरणले। जहाँसम्म ट्राउट माछाको कुरा छ, भङ्गास माछाको कुरा छ, मागुर माछाको कुरा छ, यिनीहरू भनेको फेरि छुट्टै पर्छ, यिनीहरू साइप्रिनाइडी फ्यामिलीमा पर्दैन। त्यही भएर चाहिँ मेन चाहिँ कार्पको प्रश्नहरू तपाईँलाई सोधिराखेको हुनाले नेपाल सरकारले सिफारिस गरेका माछाका जातमा विशेष गरी कार्पलाई बढी प्रायोरिटी गरेको छ। त्यो अर्थले चाहिँ तपाईँहरूले चाहिँ यसको वर्गीकरण चाहिँ सबै माछाको लागि एउटै फर्मुला तपाईँको हुन्छ भने जेनस र स्पेसिसको हकमा मात्रै फरक पार्नुपर्छ भन्ने कुराहरू मैले तपाईँलाई यहाँ राखेँ। अब यो मैले चाहिँ तपाईँलाई किङडमको कुरा गर्नु पर्दा चाहिँ किङडम चाहिँ एनिमेलिया किङडम हो। एनिमेलिया भनेको चाहिँ यो एनिमल समूह हो भनेर बुझिन्छ माछालाई। यो चाहिँ हामीले चाहिँ माछा पनि पशुमा पर्छ भन्ने कुराहरू चाहिँ पशु हत्या पशु ऐनको डेफिनेसनले नै बोलिसकेका छ। त्यही भएर चाहिँ किङडम चाहिँ एनिमेलिया सबैले सम्झिनु होला। फाइलम भनेको कडेटा है, कडेटा भनेको ढाँडबाट भएका चाहिँ जनावर सबैलाई चाहिँ कडेटाभित्र राखिन्छ र कडेटाभित्रकै चाहिँ सब फाइलम चाहिँ के हो त भन्दाखेरि भर्टिब्रेटा हो। त्यही भएर फाइलम चाहिँ कडेटा हुन्छ, सब फाइलम चाहिँ भर्टिब्रेटा हुन्छ। यसमा यतिसम्म चाहिँ सबै जनावरमा मिल्छ है। जहाँसम्म यसको डिभिजन भन्नुहुन्छ भने डिभिजन चाहिँ ग्नाथोस्टोमाटा भन्छ। यसको डिभिजन, माछाको डिभिजनलाई चाहिँ ग्नाथोस्टोमाटा भन्छ। यो वर्गीकरण भनेको माछाको गोत्र भन्नुहोस् है, माछाको गोत्र नै हो एक प्रकारले है। हामीले जसरी नै हाम्रो चिना भन्छौँ, गोत्र बनाउँछौँ होइन, नेपाल के अरे चाहिँ मान्छेको, त्यस्तै हिसाबले माछाको गोत्र भनेर बुझ्दा नै हुन्छ यसलाई। तर बुझाइको अर्थमा मात्रै मैले तपाईँलाई यो भनेको, यसलाई क्वेसनमा चाहिँ वर्गीकरण गर्नुहोस् अथवा चाहिँ क्लासिफिकेसन गर्नुहोस् भनेरै सोध्छ है। बुझाइको अर्थले चाहिँ जसरी हाम्रो गोत्र बन्छ त्यस्तै हिसाबले माछाको यो चाहिँ क्लासिफिकेसनको प्रक्रिया हुन्छ भनेर बुझ्नु होला। त्यही भएर डिभिजनमा चाहिँ ग्नाथोस्टोमाटा भनेर यसको चाहिँ एउटा घोक्नुपर्ने विषय एउटा यति हो। बाँकी सबै चाहिँ मिल्दोजुल्दो नै छ। जस्तै सुपर क्लास, सुपर क्लास भनेको माछा चाहिँ पिसेस समूहभित्र पर्छ। यो क्वेसन अब्जेक्टिभमा सोधिसकेको चाहिँ छ, माछा कुन क्लासभित्र पर्छ भनेर। सुपर क्लासमा चाहिँ पिसेस भनेर त्यहाँ अप्सन हालेको थियो। तर यसको क्लास भन्नुहुन्छ भने दुईवटा क्लास छ, एउटा अस्टिक्थाइस छ, अर्को कन्डिक्थाइस भनेर भन्छौँ। अस्टिक्थाइस भनेको जसको शरीरमा हड्डी डेभलपमेन्ट भइसकेको माछाहरूको हकमा चाहिँ हामीले अस्टिक्थाइस भन्छौँ भने कन्डिक्थाइस भनेको जसको शरीरमा हड्डी डेभलपमेन्ट नभएको तर कार्टिलेज भनेको कुरकुरे हड्डी मात्रै बनेको माछाहरूलाई चाहिँ हामीले कन्डिक्थाइस समूहभित्र राख्छौँ। अब तपाईँले जति कार्प माछा पाउनुहुन्छ त्यो सबै चाहिँ अस्टिक्थाइस हो भने तपाईँ प्राउन माछाको हकमा अथवा चाहिँ झिँगे माछाको हकमा चाहिँ कन्डिक्थाइस भनेर चाहिँ समूह चाहिँ क्लासमा चाहिँ राख्न सक्नुहुनेछ। त्यसै गरी सब क्लासमा हेर्नुहुन्छ भने यसको चाहिँ एक्टिनोप्टेरिगी र क्रोसोप्टेरिगी गरेर दुईवटा सब क्लास रहेको चाहिँ छ। एक्टिनोप्टेरिगी भनेको के हो त भन्दाखेरि चाहिँ सिङ्गल डोर्सल फिन भएका माछाहरूलाई एक्टिनोप्टेरिगीमा राखिन्छ भने दुईवटा चाहिँ डोर्सल फिन भएका माछालाई चाहिँ क्रोसोप्टेरिगीभित्र चाहिँ राखिन्छ। जस्तै अब कतिपय माछाहरूको अगाडिको पखेटा जुन चाहिँ भनौँ माथि ढाँडको पखेटा चाहिँ एउटा मात्रै हुन्छ, कतिपयमा चाहिँ दुईवटा हुन्छ है। जस्तै तपाईँलाई म केही फोटो देखाउँछु, जस्तै मिस्टर टेङ्ग्रा फिस है, मिस्टर टेङ्ग्रा फिसको हेरौँ है, यसको पिक्चर हेरौँ। ओके ल, यो मिस्टर टेङ्ग्रा फिस हो साथी हो है। यो एउटा मिस्टर टेङ्ग्रा फिस हेर्नुहोस् यहाँ। र अर्को चाहिँ तपाईँलाई म र लेबियो रोहिता नै गरौँ, लेबियो रोहिता है। ल यसको इमेज हेरौँ। ल हेर्नुहोस् यहाँ दुईटाको फरक। यदि तपाईँ लेबियो रोहितालाई रही भनेको रहु माछालाई हेर्नुहुन्छ भने रहु माछामा चाहिँ तपाईँको चाहिँ यो ढाँडको पखेटा एउटा मात्रै छ, मतलब एउटा सिङ्गल पखेटा छ यति। यो आफ्नो सानो सानो टुक्रामा परेको भने छुट्टै पार्ट हो, एउटा मात्रै पखेटा छ यतिसम्म होइन। तर यही ठाउँमा तपाईँ मिस्टर टेङ्ग्रालाई हेर्नुहुन्छ भने यसको एउटा काँडेदार पखेटा यहाँ छ, अर्को एडिपोज टिस्यु भएको पखेटा यहाँ छ है। यो चाहिँ तपाईँको चाहिँ डोर्सल भ्यू देखाउनु पर्ने, जे होस् डोर्सल भ्यू यहाँ छ नि यसको। ल ओके ल, यो मिस्टर टेङ्ग्रा हो। यसको एउटा पखेटा यहाँ छ, अर्को पखेटा यहाँनिर छ, ठिक छ। एउटा पखेटा यहाँ छ, अर्को पखेटा यहाँ छ भनेपछि यो चाहिँ क्रोसोप्टेरिगीभित्र पर्यो। अनि रहु माछा चाहिँ एक्टिनोप्टेरिगीभित्र पर्यो, किनभने यसको ढाँडमा एउटा मात्रै पखेटा छ।
हैन। त्यही भएर यसरी चाहिँ दुईटा पखेटा भएको माछाहरूलाई चाहिँ क्रोसोप्टेरिगीभित्र राखिन्छ भने एउटा मात्रै ढाँडमा पखेटा भएको माछालाई चाहिँ एक्टिनोप्टेरिगीभित्र राखिन्छ। यो क्लासिफिकेसनको पार्ट हो। त्यही कुरा मैले यहाँ राखिदिएको चाहिँ छु कि क्रोसोप्टेरिगी पनि सब क्लासमा पर्छ, एक्टिनोप्टेरिगी पनि सब क्लासमा पर्छ। यदि जसको ढाँडमा दुईटा पखेटा छ that is the क्रोसोप्टेरिगी, र जसको ढाँटमा एउटा मात्रै पखेटा छ, सिङ्गल पखेटा अथवा सिङ्गल डोर्सल फिन भएको चाहिँ एक्टिनोप्टेरिगी। जहाँसम्म अर्डरको कुरा गर्नुहुन्छ भने माछामा चाहिँ जम्मा 11 प्रकारका अर्डरहरू हुन्छन्, जसमध्ये नेपालमा चाहिँ साप्रेनिसी फर्मका माछा अर्डरहरू चाहिँ बढी चाहिँ पालन भनिन्छ र यसका 11वटा अर्डरहरू तपाईँले पढिराख्नु पर्दैन। जस्तै एङ्गुलिफर्म, बेलुनिफर्म, क्रुसिफर्म, साइप्रेनिफर्म लगायतका चाहिँ धेरै 11वटा अर्डरहरू छन्। जस्तै हिजो हामीले पढ्यौँ त 252 प्रजातिका माछाहरू छ भनेर पढ्यौँ। त्यस अन्तर्गत चाहिँ तपाईँको चाहिँ 11वटा अर्डर पर्छ र त्यो 11वटा अर्डरभित्र चाहिँ नेपालमा सबैभन्दा बढी चाहिँ साइप्रेनिसी फर्मको माछा पाल्ने भएको हुनाले यसको चाहिँ अर्डरमा चाहिँ तपाईँले साइप्रेनी फर्म भनेर राख्न सक्नुहुन्छ। र अर्डर सँगसँगै फ्यामिलीको नाम जोडिएको हुन्छ। जस्तै अर्डर साइप्रेनी फर्म हो भने फ्यामिली चाहिँ साइप्रेनाइडी, आइडी थपिदिनुपर्छ फ्यामिलीमा है। यो आइडी भन्ने वर्ड चाहिँ फ्यामिलीमा थपिदिनु भयो भने त्यो चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि चाहिँ त्यो चाहिँ फ्यामिलीमा जानिन्छ है। आइडिई भनेर यो चाहिँ छ नि, यति चाहिँ तपाईँले चाहिँ थपिदिनु होला है। जस्तै एङ्गुलिन फर्म भनेर अर्डर हो भने एङ्गुल आइडी, बेलोनी फर्मको अर्डर फ्यामिली हो भने बेलोन आइडी, क्रुसिफर्मको अर्डर हो भने के अरे फ्यामिली हो भने चाहिँ के अरे क्रुसिफर्म अर्डर हो भने त्यसको चाहिँ फ्यामिलीमा जानु भने चाहिँ क्रुसिन आइडी। त्यही भएर यसरी चाहिँ प्रोनाउन्सिएसन गर्नुपर्ने हुन्छ हामीले। फ्यामिलीको हकमा चाहिँ यसको चाहिँ तपाईँले साइप्रेनी आइडी भनेर चाहिँ सबैलाई मान्नु होला है। किन भन्दा साइप्रेनी फर्मको सबै सात चाहिँ प्रजातिको कार्प माछाहरू पर्छ। जहाँसम्म जेनसको कुरो छ, हामीसँग जेनस चाहिँ माछाको चाहिँ यसको चाहिँ अब र स्पेसिस चाहिँ तपाईँको फरक हुन्छ। अरू सबै कुरा मिल्छ माछामा, तर जेनस र स्पेसिस फरक हुन्छ। कार्प माछाको हकमा तपाईँले एक्टिनोप्टेरिगमा टिक लगाएर आउनु होला। टेङ्रा आएको छ भने मिस्टर टेङ्राको हकमा मात्रै क्रोसोप्टेरिग जाने हो है। र यो चाहिँ तपाईँको चाहिँ जेनसमा साइप्नस कार्पियो भनेर यहाँ लेखेको छ भने कार्प माछा भयो। त्यसै गरी आएर लेबियो रोहिता भनेको लेबियो चाहिँ जेनस, रोहिता भनेको स्पेसिस छ भने त्यो चाहिँ तपाईँको चाहिँ रौ माछा भयो। त्यसै गरी हाइपोथाल्माथिक्स मोलिट्रिक्स भनेर भन्यो भने त्यो चाहिँ सिल्भर कार्प माछा भयो। इभन यो तरिकाले माछाको वैज्ञानिक नामअनुसार चाहिँ यसको क्लासिफिकेसन गरिन्छ भन्ने कुराहरूको बारेमा मैले तपाईँलाई जानकारी गराएँ है। ल, यति गरिसकेपछि अब मैले तपाईँहरूलाई चाहिँ विशेष गरी हाम्रो माछाको हकमा अब हाम्रो धेरैजसो केसहरूमा हामीले चाहिँ यसका चाहिँ एनाटोमी बल्ल हामी प्रवेश गर्छौँ। यति पढेपछि तपाईँलाई एनाटोमी पढेपछि बल्ल चाहिँ तपाईँको चाहिँ बुझिन्छ। त्यही भएर मैले चाहिँ तपाईँलाई सुरुमा चाहिँ त्यति जानकारी चाहिँ गराइदिएको हो। अब म माछाको एनाटोमीमा प्रवेश गर्छु। माछाको एनाटोमीमा चाहिँ एक्सटर्नल र इन्टर्नल दुइटै मर्फोलोजी हामीले हेर्नुपर्ने हुन्छ साथी हो। र एक्सटर्नल मर्फोलोजी र इन्टर्नल मर्फोलोजी दुइटैको हकमा चाहिँ तपाईँलाई चाहिँ क्वेसनहरू चाहिँ सोधिराखेको हुन्छ कि कुन अर्ग्यानको काम के हो, कुन अर्ग्यान बाहिरी अर्ग्यान हो, कुन भित्री अर्ग्यान हो, यस्ता क्वेसनहरू चाहिँ सोध्छ। त्यही भएर अब मैले पहिला सुरुमा माछाको बाहिरी स्वरूप अथवा एक्सटर्नल मर्फोलोजी र त्यसको कार्यमा तपाईँलाई पढाउनुभन्दा अगाडि पहिला म माछाको एनाटोमी पार्ट चाहिँ म तपाईँलाई देखाउँछु। कलरै पिक्चर हेरौँ न, किन चाहिँ यो हेर्ने। ल, ल यही फोटो त हो मैले हालेको। ल हेर्नुहोस्, यो माछाको चाहिँ तपाईँको चाहिँ यो एनाटोमीमा हेर्नुहुन्छ भने एक्सटर्नल एनाटोमी हो। यो लिखितमा सोध्यो भने पिक्चरहरू पनि बनाउनु पर्छ है साथीहरू, त्यो याद गर्नु होला। र एक्सटर्नल एनाटोमीमा तपाईँले हेर्नुहुन्छ भने माछाको चाहिँ यो सबै है यो मुखदेखि पुच्छरसम्मको पार्ट चाहिँ तपाईँले पढ्नुपर्ने हुन्छ, जसमा माछाको चाहिँ 5 प्रकारका फिन्सहरू हुन्छन् है। यो माथिको डोर्सल फिन भन्छ यसलाई है, कुनैमा एउटा हुन्छ कुनैमा दुईवटा हुन्छ। त्यही भएर दुईवटा भएको छ भने क्रोसोप्टेरिगी, एउटा मात्रै छ भने एक्टिनोप्टेरिगी, ठिक छ। त्यही भएर अगाडिको जुन काँडेदार जुन चाहिँ देखिराख्नु भएको छ, यो काँडेदार भनेको चाहिँ मिस्टर टेङ्ग्रामा यस्तै काँडेदार अगाडिको थियो भने पछाडिको एडिपोज टिस्युले बनेको हुन्छ फिन्सहरू। त्यही भएर स्पाइन डोर्सल फिन हो यो चाहिँ, र यतापट्टि तलपट्टिको चाहिँ सफ्ट डोर्सल फिन हो, दुइटै चाहिँ डोर्सल फिनमा पर्छ। भने चाहिँ यतापट्टिको जुन देख्नु भएको छ यसलाई चाहिँ हामीले माछाको हात पनि भन्छौँ, यो चाहिँ पेक्टोरल फिन हो। त्यही भएर यो तलपट्टि जुन देखिराख्नु भएको छ भेन्ट्रल साइडमा, यसलाई हामीले पेल्भिक फिन भनेर भन्छौँ। भने यतापट्टि जुन यो यहाँनिर भेन्ट हुन्छ कि प्वाल हुन्छ एउटा, त्यो भेन्टको छेउमा भएको फिनलाई हामीले एनल फिन भनेर भन्छौँ। र लास्टमा एउटा चाहिँ टेल फिन अथवा चाहिँ कौडल फिन भनेर हामीले पछाडिको पेडङ्कलको पार्टलाई भन्छौँ। भनेपछि यसरी 5 प्रकारका फिन्सहरू माछामा एक्सटर्नल पार्टमा हामीले पाउँछौँ भने यो अगाडिपट्टि जुन तपाईँले देखिराख्नु भएको छ यसलाई गल्फडो भनेर भनिन्छ, यसलाई ओपरकुलम अथवा गिल कभरको नामले पनि चिन्छौँ है। यो चाहिँ खुली राख्ने बन्द राख्ने बन्द हुने हुन्छ, माछाले चाहिँ अक्सिजन लिनको लागि पानी यसैबाट भित्र लान्छ। त्यसपछि यो माउथ भइहाल्यो, तपाईँलाई थाहा छँदैछ। यहाँ चाहिँ आँखा सबैले देखिराख्नु भएको छ, यो आँखाको र मुखको बिचमा एउटा प्वाल हुन्छ नाकनिरको पार्टमा, त्यसलाई हामीले नेर्स भन्छौँ अथवा नोस्ट्रिल्सको नामले चाहिँ चिन्छौँ।
है। र अर्को चाहिँ तपाईँको चाहिँ यो जुन पार्ट हो हामीले यहाँ देखिराखेका छौँ, यो रातो लागेको मासुको अन्तिम भाग, पुच्छरको स्टार्ट गर्नुभन्दा पहिला मासुको अन्तिम भाग लाग्ने पार्टलाई हामीले पेडङ्कल भनेर भन्छौँ। यो माछाको पेडङ्कल हो। र यो चाहिँ तपाईँले कालो लाइन यहाँबाट अगाडिबाट चाहिँ तपाईँको देख्नुहोस् त, टाउकोबाट आँखानिरबाट यसरी एउटा कालो लाइन चाहिँ माछाको चाहिँ पछाडि पुच्छरसम्म गएको छ भने that is the lateral line है। त्यही भएर यो चाहिँ ल्याटरल लाइन हो। र यो भेन्ट भइहाल्यो र यो माथिपट्टि कत्लाहरू सबैले देखिराख्नु भएको चाहिँ छ। यति सबै चिजलाई हामीले के भन्छौँ त भन्दाखेरि माछाको एक्सटर्नल अर्ग्यान भनेर भन्छौँ। अब एक्सटर्नल मर्फोलोजीमा तपाईँले यही फोटो मैले चाहिँ तपाईँलाई यहाँ हालेको थिएँ बुकहरूमा, र यसमा हेर्नुहुन्छ भने विशेष गरी अब यसको कामहरू, विभिन्न अर्ग्यानहरू के के छन् र त्यसको कार्य के के छ त त्यसको बारेमा तपाईँहरूलाई क्वेसनहरू अब्जेक्टिभमा र लिखितमा सोध्छ। त्यही भएर अब म त्यतातिर तपाईँहरूलाई प्रवेश चाहिँ गराउँछु। र यसो हेर्नुहुन्छ भने विशेष गरी हाम्रो यो सबै चाहिन्छ है साथीहरू, सबै चाहिन्छ। बुकमा यो सबै नोटहरू पनि तपाईँलाई लगाइदिएको चाहिँ छु र यो तपाईँहरूलाई चाहिँ सिलेबसमा भएको कन्टेन्ट हो, त्यही भएर यो चाहिँ मैले तपाईँहरूलाई चाहिँ यहीँबाट पढाइदिन्छु र बुकहरूमा पनि हेर्न चाहिँ सक्नुहुन्छ। जहाँसम्म तपाईँको चाहिँ यो माछाको टाउको कुरा गर्नुहुन्छ भने माछाको टाउको काम भनेको मस्तिष्कलाई सुरक्षित साथ राख्ने काम मात्रै हो यसको। सबै जनावरको टाउको काम भनेको मस्तिष्कलाई सुरक्षित साथ राख्ने हो। मस्तिष्क भनेको एउटा भनौँ न यसलाई चाहिँ एकदम डेलिकेट अर्ग्यान पनि मानिन्छ र यसलाई चाहिँ यस स्कलभित्र चाहिँ तपाईँले चाहिँ सबैले चाहिँ जसरी सुरक्षित गरिराख्छन् त्यस्तै हो। त्यही भएर चाहिँ यो मस्तिष्कको काम, टाउको काम चाहिँ मस्तिष्कलाई सुरक्षित राख्ने हो, ब्रेनलाई सुरक्षित राख्ने हो भनेर भन्न सक्नुहुन्छ। त्यसपछि मुख भनेको चाहिँ पानी र आहारा निल्नलाई मद्दत गर्ने हुन्छ भने केही हदसम्म सास फेर्नमा पनि मद्दत गर्ने हुन्छ। जस्तै हाम्रो नाकको काम भनेको के हो त भन्दाखेरि हाम्रो नाकको काम चाहिँ विशेष गरी आएर चाहिँ सास फेर्ने हो होइन, र हाम्रो मुखको काम भनेको खाना निल्ने हो। तर हामी कहिलेकाहीँ नाक बन्द भएको बेला मुख खोलेर पनि त सास लिन्छौँ नि। त्यसरी माछाकोमा पनि तपाईँले बुझ्नुपर्ने हुन्छ कि माछाको मुखको काम मेन चाहिँ आहारा निल्ने हो, पानी निल्ने हो, तर केही हदसम्म सास फेर्नमा पनि यसले मद्दत गर्छ। र विशेष गरी मुखमा भएको फ्यारेन्जियल टिथहरू पनि हुन्छ र त्यसले चाहिँ टोक्ने र खाने कामहरू पनि गरिराखेको हुन्छ। त्यसै गरी फ्यारेन्जियल टिथहरू चाहिँ वास्तवमा चाहिँ विशेष गरी पङ्गास माछामा हुन्छ। तपाईँले मुखभित्र हात राख्नुभयो भने त्यो दाँत हुन्छ, तपाईँको हात निस्किन गाह्रो हुन्छ, त्यही भएर त्यो फेरि मुख खोलेर हात निकाल्नुपर्छ, औँला निकाल्नुपर्छ भने कार्प माछाको मुखमा दाँत हुँदैन। त्यसै गरी आएर आँखाको कुरा गर्नुहुन्छ भने यसको काम हेर्ने मात्रै हो, अरू केही पनि छैन। र नेयर्स भनेको नाक हो, माछाको नाकलाई नेयर्स भनिन्छ भनेको थिएँ, त्यो प्वाल जस्तो हुन्छ, त्यही भएर यसको काम चाहिँ गन्ध पत्ता लगाउने हो, त्यही भएर यसलाई हामीले अल्फ्याक्ट्री अर्ग्यानको नामले चाहिँ चिन्छौँ। जस हाम्रो एनाटोमी अथवा हाम्रो शरीरमा हुने जति अर्ग्यान छ त्यसैको जे जे काम छ त्यस्तै काम चाहिँ माछाको अर्ग्यान शरीरमा पनि हुन्छ, खालि यसको गिल्स हुन्छ, हाम्रो चाहिँ हुँदैन, हाम्रो फोक्सो हुन्छ, सकियो। तर फोक्सो डेभलपमेन्ट भएका माछाहरू पनि हामीसँग छन्, जस्तै मागुर माछाका कुरा गर्नुहुन्छ भने फोक्सो डेभलपमेन्ट भएको हुन्छ, पानी बाहिर पनि बस्छ, पानीभित्र पनि बाँच्न सक्छ। त्यही भएर चाहिँ यस्ता धेरैजसो माछाहरू हामीसँग भएका माछाहरूमा चाहिँ विशेष गरी आएर हाम्रो अल्फ्याक्ट्री अर्ग्यान सबै चाहिँ हाम्रो चाहिँ माछामा पाइन्छ। त्यसै गरी अपरकुलमको कुरा गर्नुहुन्छ भने यसलाई गिल कभर पनि भनिन्छ, यसले आवाज सुन्ने मद्दत गर्छ। जस्तै माछाको कान नै भन्न सक्नुहुन्छ यसलाई, हियरिङ अर्ग्यान, किन भन्दा हाम्रो काननिर जस्तै यसको काननिर चाहिँ अपरकुलम रहेको चाहिँ हुन्छ। त्यसै गरी डोर्सल फिन भनेको एउटादेखि दुईटासम्म हुनसक्छ। यसले माछालाई पोखरीको तल र माथि पौडिन मद्दत गर्छ। समग्रमा हेर्नुहुन्छ भने माछाको फिन्स भनेको पखेटालाई बुझिन्छ र माछाको पखेटाको समग्र काम के हो त पानी छिछोल्ने र चाहिँ चराको प्वाख जस्तै काम गर्ने गर्छ। भने डोर्सल फिनको काम हेर्नुहुन्छ भने डोर्सल फिनले विशेष गरी माछालाई चाहिँ अगाडि र के अरे पोखरीको तल र माथि पौडिन मद्दत गर्छ। त्यही भएर turning the fish in the upward and downward direction भनेर एउटा चाहिँ पाउन सक्नुहुनेछ। अर्को पेल्भिक फिन भन्छ, यो पेल्भिक फिन जोडामा पाइन्छ, दुईटा हुन्छ। यसले पनि माछालाई तैरन नै मद्दत गर्ने हो, तर यसले विशेष गरी माछाको शरीरलाई एक ठाउँमा अडिन मद्दत गर्छ, सन्तुलन राख्नलाई र सही दिशा दिनलाई मद्दत गर्ने हुन्छ। यति चाहिँ याद गर्नुहोला। त्यसपछि कौडल फिनलाई हामीले टेल फिन भन्छौँ, यो विशेष गरी एउटा मात्रै हुन्छ र यसको काम भनेको माछालाई चाहिँ अगाडितिर पौडिन, अगाडि बढ्न मद्दत गर्छ, त्यसलाई हामीले फरवर्ड मुभमेन्ट अफ फिसको नामले चाहिँ चिन्छौँ। त्यसै गरी अर्को एनल फिन भनेको छ, एनल फिन पनि एउटा मात्रै हुन्छ।
यो चाहिँ कप आकारको पनि हुन्छ कुनै कुनै माछामा। यसको काम भनेको माछालाई पौडिन त मद्दत गर्छ नै, तर मेन अर्को काम यसको भनेको परजीवीहरूलाई भेन्टबाट भित्र छिर्न नदिनु हो। किन भन्दा कहिलेकाहीँ जुगाहरू, परजीवीहरू, आर्गुलसहरू, लर्नियासिसहरू त्यो चाहिँ कमलो पार्ट हुन्छ भेन्ट, त्यहाँ प्वाल हुन्छ भनेर ऊ भित्र छिर्न खोज्छ। त्यस्तो बेलामा चाहिँ उसले चाहिँ आफ्नो पखेटालाई चाहिँ त्यो भेन्ट छोप्नको लागि चाहिँ युज गर्दो रहेछ। त्यही भएर एनल फिनको काम त्यो मानिन्छ भने विशेष गरी आएर पेक्टोरल फिन भनेको माछाको हातलाई भनिन्छ। र यो पेक्टोरल फिन भनेको विशेष गरी अब दुईवटा हुन्छ र माछालाई पौडिन मद्दत गर्ने र माछाको शरीरलाई चाहिँ सन्तुलन राख्ने र तापक्रम पनि सन्तुलन राख्नलाई चाहिँ पेक्टोरल फिनले चाहिँ मद्दत गरेको हामीले पाइराखेका चाहिँ छौँ। त्यसै गरी अर्को चाहिँ स्केल्स भनेर भनिन्छ। माछाको स्केल्स भनेको कतला हो। कतलाको धेरै काम हुन्छ साथी हो, एउटा मात्रै काम हुँदैन। कतलाको काम भनेको चाहिँ माछाको शरीरलाई विभिन्न परजीवीहरूबाट बचाउन पनि मद्दत गर्छ। यसले घाउ चोटपटक लाग्नबाट पनि बचाउँछ। कतलाले माछाको उमेर पनि निर्धारण गर्छ। कतलाले माछा कति ग्रोथ भएको छ, विकासक्रम कस्तो छ भन्ने पत्ता लाग्छ। जस्तै कुनै माछाको कतला ठुलो देख्नुहुन्छ भने त्यो पक्कै ठुलो माछा हो भन्ने बुझिन्छ। कुनै माछाको कतला सानो देख्नुहुन्छ भने त्यो सानो माछा हो भन्ने बुझिन्छ। कतला चाहिँ तपाईँले चाहिँ यसो हेर्नुहुन्छ भने माछाहरूको रङ पनि यसले चाहिँ रिफ्लेक्ट गर्छ। जस्तै ग्रास कार्पको कतला हेर्नुहुन्छ भने हरियो कलरको हुन्छ। रहु माछाको कतला हेर्नुहुन्छ भने खैरो कालो कलरको र हल्का रातो पनि देखिन्छ। नैनी माछाको कतला हेर्नुहुन्छ भने गोल्डन कलरको देखिन्छ, गोल्डन ग्रिनिस कलरको। त्यही भएर कतला भनेपछि माछाको चाहिँ जात पनि चिनाउनलाई सजिलो हुन्छ कि माछाको रङ पनि यसले निर्धारण गरेको भएर चाहिँ है। र विशेष गरी माछामा दुई प्रकारका कतला हामीले पाउँछौँ। एउटा चाहिँ साइक्लोइड स्केल भन्छ, अर्को टिनोइड स्केल भनेर भन्छ। साइक्लोइड स्केल भनेको चाहिँ कार्प माछाहरूमा पाइन्छ भने टिनोइड स्केल भनेको विशेष गरी काँडेदार माछाहरूमा पाइन्छ, जस्तै पर्च र स्पाइनी रे फिसहरूमा पाइन्छ। यो टिनोइड स्केल भनेको अलिकति चुच्चो परेको हुन्छ भने साइक्लोइड स्केल भनेको अर्धगोलाकार हुन्छ है। यसरी चाहिँ हामीले बुझ्छौँ। र माछाको कतलाहरूले चाहिँ धेरै काम गर्छ, तपाईँहरूले देखिराख्नु भएको चाहिँ छ। यो सबै कामहरूमा अल अप्सन पनि दिन सक्छ, याद गर्नुहोला। तर जहाँसम्म भेन्टको कुरा गर्नुहुन्छ भने भेन्ट भनेको चाहिँ माछाको प्रजनन अङ्ग लाई चाहिँ यसले चाहिँ भनौँ न मतलब माछाको शरीरमा चाहिँ विशेष गरी आएर चाहिँ तिनवटा ओपनिङ, डाइजेस्टिभ सिस्टमको, रिप्रोडक्टिभ सिस्टमको र युरिनरी सिस्टमको ओपनिङ पार्टलाई भेन्ट भनिन्छ। र यो तिनटै पार्ट जुन चाहिँ छ, डाइजेस्टिभ सिस्टम, रेस्पिरेटरी सिस्टम, के अरे रेस्पिरेटरी भन्नु पुग्छ, रिप्रोडक्टिभ सिस्टम र चाहिँ युरिनरी सिस्टम। डाइजेस्टिभ सिस्टम भनेको विशेष गरी खाएको खानाहरू पचाएको दिशाबाट बाहिर फाल्ने काम पनि भेन्टबाटै हो। रिप्रोडक्टिभ सिस्टममा चाहिँ माछाले चाहिँ मिल्ट र भालेको हकमा मिल्ट र पोथीको हकमा चाहिँ अन्डा निकाल्ने काम पनि भेन्टबाटै गर्छ। र युरिनरी सिस्टम भनेको चाहिँ माछाले चाहिँ पिसाब पनि भेन्टबाटै गर्छ। त्यही भएर यो तिनटै भाटको तिनटै सिस्टमको एउटा कमन ओपनिङलाई के भनिन्छ भन्ने लोकसेवाले क्वेसन सोधिसकेको छ। त्यही भएर यसलाई भेन्ट भनेर भनिन्छ, याद गर्नुहोला। र यही अङ्गबाट माछाले अन्डा पनि निकाल्छ, शुक्रकीट पनि निकाल्छ, दिशा पनि निकाल्छ, पिसाब पनि निकाल्छ भनेर बुझ्नुपर्छ। त्यसपछि अर्को पेडङ्कल भनेर भन्छ। यो पेडङ्कल भनेको चाहिँ माछाको शरीरको मासुको भाग लाग्ने सबैभन्दा पछाडिको भागलाई बुझिन्छ, जुन मैले अघि फोटोमा तपाईँलाई देखाइसकेको छु कि यो ठाउँसम्म मासु लाग्छ, त्यसपछि पखेटा स्टार्ट हुन्छ। त्यही भएर चाहिँ यो लास्ट पार्ट चाहिँ पेडङ्कल हो है। ल, त्यसपछि अर्को चाहिँ ल्याटरल लाइन भनेर भनिएको छ। यो माछाको सेन्सरी अर्ग्यान पनि हो साथी हो, जसले चाहिँ दिशा पत्ता लगाउन त मद्दत गर्छ नै, साथसाथै तातो र चिसोबाट पनि माछालाई चाहिँ छुट्याउन, के अरे माछाले पानीमा चाहिँ तातो र चिसोपन पनि छुट्याउन मद्दत गर्छ। त्यही भएर कतिपय केसहरूमा चाहिँ गर्मीको समयमा माथिको पानी तातेपछि माछाहरू तलतिर जाने गर्छन्, किनभने तल चिसो पानी हुन्छ भन्ने बुझाइ हुन्छ। जाडोको समयमा माथिको पानी चिसो हुन्छ, त्यही भएर त्यतिखेर पनि माछा तल जाने गर्छन्, किनभने तलको पानी न्यानो हुन्छ। यी कुराहरू बुझ्नको लागि चाहिँ ल्याटरल लाइनले सहयोग पुर्याउँछ र यसलाई जनै रेखा अथवा पार्श्व रेखा पनि भन्ने चलन चाहिँ छ ल्याटरल लाइनलाई, जुन चाहिँ मैले तपाईँलाई फोटोमा देखाएको छु कि माथि अपर्कुलमबाटै स्टार्ट भएको छ। यो कालो लाइन हो लेटरल लाइन है। र यो पङ्गास माछामा लेटरल लाइन बडा राम्रो देखिन्छ है। जस्तै पङ्गास फिस हेरौँ है, पङ्गासको लेटरल लाइन सेतो कलरको चाहिँ एकदम मजाले चाहिँ तपाईँले चाहिँ लेटरल लाइन यसमा प्रष्ट रूपमा देख्न पाउन सक्नुहुन्छ है। ओके, ल यसैमा हेरौँ। ल हेर्नुहोस्, एउटा लाइनै तानेको छ यहाँबाट, यो लाइन है, यो लाइन तानेको छ नि, यो लाइन माछालाई ठ्याक्क चाहिँ दुई भागमा डिभाइड गर्छ, डोर्सल फाइन र भेन्ट्रल फाइन। त्यही भएर यो लाइन जुन चाहिँ छ यही हो लेटरल लाइन, लाइन जस्तै हुन्छ, स्केलले ताने जस्तो देखिन्छ, सबै माछामा हुन्छ लेटरल लाइन है, याद गर्नु होला।
त्यही भएर यो लेटरल लाइनको धेरै कामहरू छ। यसले चाहिँ डिरेक्सन पत्ता लगाउने, सेन्सरी अर्गानको रूपमा काम गर्ने, चिसो तातोबाट बचाउने, अर्को काम भनेको चाहिँ यसलाई जनै रेखा पनि भन्ने भएको हुनाले चाहिँ विशेष गरी यसले चाहिँ माछाको चाहिँ जातहरू चिनाउन पनि मद्दत गरिराखेको हुन्छ कि कसैको लेटरल लाइन पातलो दर्का जस्तो हुन्छ, कसैको मोटो हुन्छ, कसैको चाहिँ कालो हुन्छ, कसैको सेतो हुन्छ, होइन। त्यही भएर चाहिँ जसरी चाहिँ जनै भनेको ब्राह्मण समुदायलाई लगाएपछि ओ यो त ब्राह्मण समुदाय हो भन्ने बुझिन्छ भने जस्तै लेटरल लाइनको कलरले पनि माछाको जातहरू डिनोट चाहिँ गर्छ है। र लास्टमा छ बारबल। बारबल भने माछाको जुङ्गालाई भनिन्छ। यसलाई चाहिँ अब हामीले चाहिँ टेस्ट बड भनेर पनि भन्छौँ। र यो यसको काम चाहिँ माछाको चाहिँ स्वाद थाहा पाउने काम हो यसको। विशेष गरी आएर यसलाई माछाको चाहिँ जुङ्गा मात्र नभनिकन फुङ भनेर भन्ने चलन पनि छ। फुङ भनेर एउटा वर्ड चाहिँ अब यो लोकल नाम हो फुङ। यसरी चाहिँ माछाको चाहिँ इन्टरनल पार्ट के अरे एक्सटर्नल अर्गान र एनाटोमीको पार्टहरूमा मैले यति जानकारी गराएँ भने अब म माछाको इन्टरनल अर्गान र इन्टरनल पार्टमा चाहिँ म तपाईँलाई जानकारी गराउँछु। र पहिला यसको एनाटोमी हेरौँ है। इन्टरनल पार्टको पनि हामी एनाटोमी त हेर्नु पर्यो नि त। माछाको इन्टरनल पार्टमा के कस्ता चिजहरू हुन्छ भन्ने कुराहरू त तपाईँले थाहा पाउनु पर्यो। त्यही भएर इन्टरनल पार्टको पनि मैले माछाको चाहिँ एउटा फोटो तपाईँलाई अघिकै माछाको चाहिँ इन्टरनल पार्ट तपाईँलाई देखाउँदैछु। जस्तै यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ माछाको चाहिँ गिल्स हो, यो रातो कलरको यो गिल्स हो। यो 1 2 3 4 भनेको एक जोडी दुई जोडी चाहिँ एकातिर दुई जोडी अर्कोतिर हुन्छ, झन् चाहिँ 4 जोडी गिल्स हुन्छ भनेर बुझ्नुपर्छ है। यो इन्टरनल पार्ट हो, यो राइट साइडमा र छ भने लेफ्ट साइडमा पनि यति 4वटा हुन्छ। त्यही भएर 4 4 8वटा हुन्छ र जोडीमा भन्यो भने 4 जोडी गिल्स भनेर भन्नुपर्छ। त्यसै गरी गिल्सको तलपट्टि तपाईँले यो देखिराख्नु भएको छ रातो पार्ट, यसलाई भन्छ मुटु, यो माछाको मुटु हो। त्यसै गरी यो जुन देखिराख्नु भएको छ ब्लाडर जस्तो यो चाहिँ फुलेको यो हरियो कलरको, यो चाहिँ हाम्रो चाहिँ माछाको चाहिँ लिभर भनेर भन्छौँ है। यो जुन पार्ट हो, सरी, यसलाई माछाको चाहिँ हामीले लिभर भनेर भन्छौँ, यो यल आकारको। त्यसै गरी माछाको चाहिँ यो जुन रेस्पिरेटरी ट्र्याकबाट चाहिँ तलपट्टि जुन एउटा डाइजेस्टिभ, यो चाहिँ अब गिल्स भयो क्या अरे, गिल्सको तलपट्टि जुन यो मासुको पार्ट देख्नु भएको छ नि, यो चाहिँ तपाईँको चाहिँ माछाको इसोफ्यागस भनेर भन्छौँ। र यो इसोफ्यागसको जस्ट तलपट्टि यसरी आएपछि यो स्टोम्याक चाहिँ यहाँबाट स्टार्ट हुन्छ। यो स्टोम्याक हो जुन चाहिँ रौ माछामा एब्सेन्ट हुन्छ र रौ माछामा स्टोम्याकको ठाउँमा चाहिँ इन्टेस्टाइनल बल्ब भन्छौँ। यो आन्द्राकै पार्ट यहाँ जोडिन्छ तर अलिक मोटो चाहिँ हुन्छ आन्द्राभन्दा। र यो चाहिँ सबै आन्द्राको पार्टहरू भयो। र जहाँसम्म तपाईँको यो रातो जुन देखिराख्नु भएको छ यो चाहिँ ड्युडेनम, यो डी आकारको भएर यसलाई ड्युडेनम भनिन्छ। त्यही भएर ड्युडेनमको पार्टमा यो प्याङ्क्रियाज भनेर चाहिँ यहाँ बसेको हुन्छ। र यो माथिपट्टि सबसे ठुलो पार्ट जुन देख्नुहुन्छ नि सेतो कलरको, यसलाई भन्छ स्विम ब्लाडर। यसैले माछालाई चाहिँ हल्का बनाएर तैरिन मद्दत गर्छ भन्ने कुराहरू हामीले यहाँ बुझ्छौँ। अनि गएर यो माथिपट्टि यसको स्विम ब्लाडरको जस्ट माथिपट्टि चाहिँ टाँसेर बसेको यो खैरो कलरको छ, यसलाई किडनी भनेर भनिन्छ। यो किडनी पनि माछामा लोबुलर हुन्छ र दुईटा किडनी चाहिँ हुन्छ। अनि त्यसपछि यतापट्टि आएर जुन यो देखिराख्नु भएको छ यो कलर जस्तो, यो मसरुम जस्तो, यो तोरी जस्तो, सरसो जस्तो भनौँ, यो चाहिँ अन्डा हो माछाको ओभरी है, अथवा फिमेल रिप्रोडक्टिभ ट्र्याक्ट भनेर भन्छौँ। र यो चाहिँ तलपट्टि यो छेउमा चाहिँ तपाईँको यो मलद्वार है, आन्द्राको सबसे रेक्टम पार्ट हो यो चाहिँ। अनि एनस चाहिँ यो ठाउँमा चाहिँ तपाईँको देख्न सक्नुहुन्छ। भनेपछि यो रेक्टम पार्ट र ब्लाडर सँगसँगै जोडिएको हुन्छ। त्यही भएर यो दिशा र पिसाब गर्ने पार्टहरू अनि अन्डा निकाल्ने पार्टहरू सबै चाहिँ एकै ठाउँबाट ओपनिङ हुन्छ, जसलाई हामीले के भन्छ त भेन्ट भनेर भन्छौँ। त्यही भएर इन्टरनल पार्टमा एनस भनिन्छ भने बाहिरी पार्टमा चाहिँ त्यो भेन्ट हुन्छ। यति चाहिँ मैले तपाईँलाई माछाको चाहिँ इन्टरनल एनाटोमीको हकमा मैले तपाईँलाई जानकारी गराएँ। र माछाको इन्टरनल अर्ग्यानको रूपमा यति जानकारी गराइसके पछाडि अब मैले माछाको चाहिँ विभिन्न अङ्गहरूको त्यसको कार्यको बारेमा पनि म तपाईँलाई जानकारी गराउँछु। जस्तै गिल्सका कुरा गर्नुहुन्छ भने गिल्सलाई नेपालीमा फुल्का पनि भनिन्छ माछाको गिल्सलाई। र यसको काम के हो त भन्दाखेरि पहिलो काम चाहिँ यसको श्वास प्रश्वास नै हो साथी हो है। मेन काम चाहिँ गिल्सको रेस्पिरेसन हो। त्यसपछि आएर अर्को काम भनेको यसको चाहिँ अस्मोरेगुलेसन हो र लास्ट काम चाहिँ यसको एक्सक्रिसन हो। अब तिनटै काम दिएर अल दियो भने अलमा जानु होला। अब रेस्पिरेसन भनेको त सबैलाई थाहा छँदैछ, गिल्सको काम सास फेर्ने काम हो। तर अस्मोरेगुलेसन भनेको के हो भन्ने कुराहरूमा जाँदा अस्मोरेगुलेसन भनेको शरीरको सापेक्षिक आर्द्रतालाई कायम गर्नुपर्छ भनेर यसले बुझाउँछ। अब सापेक्षिक आर्द्रता भनेको के भन्छ त भन्दा यसलाई नेपालीमा चाहिँ सापेक्षिक आर्द्रता, तर इङ्ग्लिसमा यसलाई रिलेटिभ ह्युमिडिटी भन्छ। कहिलेकाहीँ शरीरमा चाहिँ गुम्म बढी हुन्छ नि तपाईँहरूलाई, अनि तपाईँहरूले के गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अलिकति चाहिँ मुख खोलेर चाहिँ अलिकति लामो सास लिनुहुन्छ हो। त्यही भएर यो चाहिँ शरीर चाहिँ पानीमा पनि पानीको तापक्रम बढेर गयो भने माछाहरूले चाहिँ के गर्छ त त्यो ओपरकुलम पुरै खोल्छ है। अनि त्यसपछि आएर पाखु चाहिँ तलतिर डुबुल्की मार्छ अनि त्यहाँबाट चाहिँ चिसो पानी गिल्सबाट भित्र लान्छ। त्यो प्रक्रियालाई हामीले अस्मोरेगुलेसन भन्छौँ। त्यसले गर्दा शरीर शीतल हुन्छ उनीहरूलाई। र अर्को एक्सक्रिसन भनेको गिल्सबाट केही कुराहरू, टुक्राहरू अथवा केही कुराहरू पानीमा भएको फोहोरहरू चाहिँ छिर्यो भने त्यो गिल्सबाटै बाहिर निकाल्ने काम गर्ने भएको हुनाले त्यस्तो पार्टको हकमा चाहिँ एक्सक्रिसन भन्ने हो। त्यही भएर एक्सक्रिसनको दुईवटा मिनिङ छ, एउटा खाएको कुरा पचाएको कुरा निकाल्नेलाई नै एक्सक्रिसन भन्छ, अर्को गिल्सबाट केही कुरा चाहिँ छिरेको छ भने त्यो गिल्सबाटै बाहिर निस्किने प्रक्रियालाई नै एक्सक्रिसन भन्छ। यो चाहिँ एक्सक्रिसन भनेको चाहिँ रेस्पिरेटरी ट्र्याकबाट छिरेका कुराहरू बाहिर निकाल्ने प्रक्रिया हो। डाइजेस्टिभ सिस्टमबाट निस्केका दिशाहरू यहाँबाट निस्किँदैन, त्यसलाई त्यो तरिकाले एक्सक्रिसन भन्न खोजेको होइन भनेर बुझ्नुपर्छ साथीहरू। र गिल्स माछाको शरीरमा चाहिँ 4 जोडी हुन्छ, 2 जोडी चाहिँ राइटमा, 2 जोडी लेफ्टमा हुन्छ। र एउटा गिल्समा 100देखि 200वटा चाहिँ काँगियो हुन्छ। यदि तपाईँ गिल्स माछाको हेर्नुहुन्छ भने सानो काँगियोहरू हुन्छ है। एनाटोमी अफ फिस गिल्स है, जस्तै फिसको गिल्समा एनाटोमी हेर्नुहुन्छ भने तपाईँ सानसानो काँगीहरू चाहिँ देख्न सक्नुहुन्छ है। जस्तै यो माछा भयो, ल हेर्नुहोस् है, यो माछाहरूमा चाहिँ तपाईँको हेर्नुहुन्छ भने यो सानसानो काँगियो जस्तो देख्नु भएको छ, यसलाई भन्छ गिल फिलामेन्ट। र यो काँगियोको चाहिँ सबैलाई जोडेर राखेको एउटा जुन पार्ट छ यो दाँत जस्तो, यो चाहिँ ऱ्याकर्स भन्छ र यो कर्भलाई आर्क भनेर भन्छ। र यो गिल्सभित्रै चाहिँ के हुन्छ त भनेको विभिन्न एउटा फिलामेन्टलाई काटेर हेर्नुहुन्छ भने विभिन्न पार्टहरूमा देखिन्छ लेमिनाहरू गिल फिलामेन्टभित्र, र यही लेमिनाभित्र अक्सिजन एक्सचेन्ज हुने काम हुन्छ, ग्यास एक्सचेन्ज हुने काम हुन्छ। त्यही भएर यो चाहिँ गिल्सको जुन एउटा चाहिँ बनावट छ, यो गिल्सको जुन बनावटमा चाहिँ तपाईँको चाहिँ जति चाहिँ अक्सिजनेसनका प्रक्रिया हुन्छ यहीँबाट हुने भएको हुनाले माछाको श्वास प्रश्वास अर्ग्यान हाम्रो फोक्सो भने जस्तै गरी यसको गिल्स हो भनेर बुझ्न सक्नुहुन्छ। अनि यो काँगियो 100देखि 200वटा हुन्छ भनेको चाहिँ एउटा गिल्समा 100देखि 200 हो, यसै एउटामा 100देखि 200 हो भनेपछि समय 8वटा छ भने त त्यसमा त 8 इन्टु त्यति गर्न सक्नुहुन्छ। त्यसपछि आएर माछाको मुटु दुई खण्डे हुन्छ साथी हो, यसलाई हामीले टु च्याम्बर हर्ट भनेर भन्छौँ। विशेष गरी यसको काम भनेको चाहिँ ब्लड पम्पिङ र सर्कुलेसनमा सहयोग पुर्याउँछ, रक्त सञ्चार गर्ने कार्य गर्छ भनेर बुझ्नु होला। अनि अर्को छ मृगौला है। मृगौला भनेको चाहिँ यो चाहिँ माछाको मृगौला पनि तपाईँको चाहिँ जेनरली मैले अघि भनिसकेको छु, खण्ड खण्ड परेको हुन्छ, दुईवटा हुन्छ र यो ढाडमा टाँसिएर बसेको हुन्छ। मृगौलाको काम जसरी अरू एनिमलमा हुन्छ, यसले चाहिँ पानी र खनिजलाई चाहिँ फिल्टर गरेर चाहिँ अनावश्यक पानीलाई बाहिर फाल्ने काम जुन गर्छ, त्यसै प्रक्रियामा चाहिँ माछामा पनि किडनीले त्यही नै काम गर्ने हो। त्यही भएर यसलाई हामीले salt water balance and excretion भनेर भन्छौँ। र यो किडनी ढाडमा टाँसेर बसेको हुन्छ, यो याद गर्नुहोला। त्यसै गरी स्प्लिन भनेको फियो हो। यो वास्तवमा चाहिँ यो रगत शुद्ध बनाउने एउटा अर्ग्यानको रूपमा लिन्छौँ सबै जनावरहरूमा, माछामा एकदम सानो हुन्छ। र यो स्प्लिनको काम भनेको चाहिँ अब आरबिसीहरू जुन चाहिँ 120 दिन पुगिसकेको हुन्छ नि हाम्रो, त्यसलाई डिस्ट्रोय गर्ने र नयाँ आरबिसी जेनेरेटमा सहयोग पुर्याउने कामहरू गर्ने काम भएको हुनाले यसलाई चाहिँ रगत शुद्ध बनाउने कार्य गर्छ भनेर भनिन्छ है। अनि गएर चाहिँ लिभर भन्नुहुन्छ भने लिभर सबैभन्दा ठुलो ग्रन्थि हो। त्यो चाहिँ माछामा पनि हो, मान्छेमा पनि हो र जति संसारमा जनावर छन् सबैमा चाहिँ सबभन्दा ठुलो ग्रन्थि के हो भनेर क्वेसन सोध्यो भने लिभर भन्नु होला। त्यसको काम भनेको विभिन्न किसिमका बाइल जुसहरू निकालेर खाना पचाउनलाई मद्दत गरिराखेको हुन्छ, त्यो याद गर्नु होला। र यसले आन्द्राको पिएचलाई पनि सामान्य बनाएर राख्छ। त्यसै गरी अर्को स्विम ब्लाडर भनेर भन्छौँ। यो स्विम ब्लाडर भनेको माछालाई हल्का बनाएर तैरिन मद्दत गर्ने एउटा अर्ग्यान हो, जसको कारणले गर्दाखेरि माछाहरू पानीमा सजिलै तलमाथि पौडी खेल्छन्। Surface feeder, column feeder, bottom feeder माछाहरू हुन्छन्, तर खाना खानको लागि ऊ तलमाथि दौडिराखेको हुन्छ। प्रिडेसन भयो भने अथवा चाहिँ शत्रुले लखेट्यो भने त्यो भाग्ने क्रममा चाहिँ पानीको तलमाथि मजाले दौडिराखेको हुन्छ, उसको शरीर हल्का बनाएर। त्यो सबै प्रक्रियामा चाहिँ स्विम ब्लाडरले काम गर्छ भने स्विम ब्लाडरको अर्को काम भनेको यसको चाहिँ आवाज निकाल्ने पनि हो है, हल्का आवाज निकाल्ने र सुन्न पनि मद्दत गर्छ स्विम ब्लाडरले। साथसाथै स्विम ब्लाडरमा अक्सिजन ग्यास हुन्छ है, यसभित्र चाहिँ कुन ग्यास हुन्छ क्वेसन एकचोटि सोधेको छ। स्विम ब्लाडरभित्र चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ अक्सिजन ग्यास हुन्छ र यो अक्सिजन ग्यासको काम के हो त भन्दाखेरि यसको चाहिँ अब एउटा काम भनेको चाहिँ श्वास प्रश्वासमा पनि केही मद्दत गर्ने हुन्छ, त्यही भएर लेखेको हो है। कुरा यति चाहिँ बुझ्नु पर्यो हामीले। र अर्को चाहिँ पेट भनेको छ स्टोम्याक। अब स्टोम्याकको काम तपाईँहरूलाई मैले भन्नै पर्दैन, सबैलाई थाहा छँदैछ। स्टोम्याकको काम भनेको चाहिँ विशेष गरी हाम्रो यो माछाले जुन खाने कुराहरू छ, आहाराहरू छ, त्यसलाई चाहिँ भण्डारण गर्ने, आहारा टुक्राउने। ल यो के भएछ, लाइन गएछ त, ल एकैछिन है, अब यो ल ठिक छ, ल एकछिन चार्ज ठिक छ है मेरोमा, त्यसपछि चार्ज आफै जाला।
सकिन्छ होला यो इन्टरनल पार्टहरू है। ल, अनि यो चाहिँ स्विम ब्ल्याडरको काम भनेको एउटा, सरी, स्टोम्याक पेटको काम भनेको चाहिँ माछाको आहारा भण्डारण गरेर टुक्राउने कार्य गर्छ र चाहिँ विशेष गरी आएर चाहिँ आहारा बाट चाहिँ भनौँ न एउटा चाहिँ इमल्सिफिकेसन भनेको मेटाबोलिजम गर्ने प्रक्रिया, पेटले चाहिँ के गर्छ त खाएको खानालाई मेटाबोलिजम गर्ने काममा चाहिँ सहयोग पुर्याउँछ। र रहु माछामा ट्रु स्टोम्याक चाहिँ हुँदैन, त्यो याद गर्नु होला। त्यसको ठाउँमा के हुन्छ त भन्दाखेरि इन्टेस्टाइनल बल्ब हुन्छ भनेर तपाईँले बुझ्नुपर्छ है। इन्टेस्टाइनल है, INTESTINL intestinal bulb भनेर भन्छौँ। यो इन्टेस्टाइनल भनेको बल्ब भनेको चाहिँ ठ्याक्कै चाहिँ यो चाहिँ पेट जस्तै नै देखिन्छ देखिन चाहिँ है। जस्तै मैले रौँ माछाको जस्तै रौँ माछाको हेरौँ न, भित्रपट्टिको पार्टमा के देखियो त, इन्टरनल ल यहाँ छ कि। अब हेर्नुहोस् है, यो रौँ होइन, फेरि यो त रौँ माछाको दुईटा फिनै हुँदैन, यो र यो पनि होइन, यो हो रौँ माछा। कति क्लियर चाहिँ आएन, ठिक छ यहाँ एकचोटि। जस्तै यहाँ हेरौँ है त, यसमा होला कि यो पनि होइन। जस रौँ माछामा ट्रु स्टोमाक हुँदैन होइन। अब यो इन्टेस्टाइनल बलको फोटो तपाईँलाई देखाउन खोजेको, तर इन्टेस्टाइनल बल भनेको त्यो अलिकति जस त्यस्तो स्टोम्याक जस्तै नै हुन्छ, तर स्टोम्याक चाहिँ भन्दैन कि इक्जामहरूमा सोध्छ होइन। त्यही भएर तपाईँलाई यहाँ फोटै देखाइदिउँ भनेको, मैले त्यस्तो फोटो चाहिँ पाइनँ यहाँ है। यहाँ धेरै जसो माछाहरू त फोटो त देखेँ, तर त्यो चाहिँ मैले देखिनँ। रौँ माछाको कति राम्रो फोटो छ है, यो रौँ माछा हो होइन। माथिको स्केल्स मैले भनेको थिएँ नि, खैरो र रातो हल्का हल्का देखिन्छ, यसमा पनि छैन के अरे। जे होस्, यो स्टोम्याक जुन यहाँ लेखिया छ नि, यो यस्तै ठाउँमा चाहिँ तपाईँको चाहिँ आन्द्राको पार्ट हुन्छ, त्यति हो फरक है। अब अहिलेलाई यो देखिएन। जहाँसम्म चाहिँ इन्टेस्टाइनको कुरो छ, इन्टेस्टाइन माछामा चाहिँ दुई प्रकारको हुन्छ, एउटा स्मल इन्टेस्टाइन अर्को लार्ज इन्टेस्टाइन हुन्छ। स्मल इन्टेस्टाइनमा पनि तिनवटा पार्ट हुन्छ, ड्युडेनम, जेजुनम र इलियम। र लार्ज इन्टेस्टाइनमा पनि तिनवटा पार्ट हुन्छ, सिकम, कोलोन, रेक्टम हुन्छ। इन्टेस्टाइनको काम भनेको मेन चाहिँ आहारा टुक्राउने र टुक्रेको आहाराबाट पोषक तत्त्व सोस्ने र खाना पचाउनलाई विभिन्न इन्जाइमहरू निकाल्ने कामहरू गर्छ, यति याद गर्नु होला। किन भन्दा यसले चाहिँ आहारा त पेटले मेटाबोलिजममा गयो, आहारा टुक्राउने, भण्डारण टुक्राउने काम त्यहाँ पनि हुन्छ। त्यहाँ टुक्रिन बाँकी रहेको आहारा फेरि इन्टेस्टाइनमा पनि टुक्रिन्छ र टुक्रिसकेपछि इन्टेस्टाइनमा भएको भिलाइहरू भन्छ, कपाल जस्तो चिजहरू हुन्छ, त्यसले चाहिँ त्यहाँबाट पोषक तत्त्व सोस्ने काम पनि गर्छ है। त्यही भएर यो याद गर्नुहोला। अर्को गोनाड्स भनेर भनिएको छ। गोनाड्स भनेको माछाको प्रजनन अङ्गलाई बुझिन्छ साथी हो। यसको काम चाहिँ माछालाई चाहिँ विशेष गरी यसले चाहिँ भालेको हकमा चाहिँ अन्डकोश र पोथीको हकमा चाहिँ डिम्बाशय चाहिँ कन्टेन गर्छ गोनाड्सले। र टेस्टिसलाई विशेष गरी आएर मेन काम यसको के बुझ्नुपर्छ भन्दाखेरि यो प्रजननको लागि प्रयोग हुने अर्ग्यान चाहिँ गोनाड्स हो भने भालेको हकमा चाहिँ टेस्टिस र पोथीको हकमा ओभरी हो। र टेस्टिसको काम भनेको मिल्ट उत्पादन गर्ने काम गर्छ एउटा, मिल्ट भनेको माछाको वीर्यलाई बुझिन्छ। र रहु माछामा दुईटा अन्डकोश हुन्छ, प्रायः जसो माछामा दुईटा अन्डकोश हुन्छ।
भने ओभरीको काम के हो त भन्दाखेरि यो फिमेलमा हुन्छ, यसले अन्डा उत्पादन गर्ने कार्य गर्छ, यसले हर्मोन पनि उत्पादन गर्छ र रहु माछामा दुईटा चाहिँ ओभरी हुन्छ ठुला ठुला। त्यसपछि प्याङ्क्रियाज भनेको चाहिँ यो ड्युडेनमभित्र बस्ने हो, मैले तपाईँलाई भनिसकेको छु। तर यसले माछालाई विभिन्न किसिमका चाहिँ पचाउने इन्जाइमहरू निकालेर माछाको शरीरमा चाहिँ यसले चाहिँ के गर्छ त खाना पचाउनलाई सहयोग पुर्याउने कार्य गर्छ। र प्याङ्क्रियाजले विशेष गरी खाना पचाउनको लागि हर्मोनहरू निकाल्छ, जस्तै trypsin, chymotrypsin, amylase, lipase, protease, यस्ता धेरै प्रकारका चाहिँ तपाईँको चाहिँ भनौँ न प्याङ्क्रियाटिक जुस भन्छ त्यसलाई, त्यो निकालेको चाहिँ हुन्छ। र अर्को चाहिँ के छ त भन्दाखेरि रेक्टम भनेर भन्छौँ। रेक्टम भनेको चाहिँ ठुलो आन्द्रालाई बुझिन्छ र माछाको यो मलद्वारसँग जोडिएको हुन्छ यो रेक्टम चाहिँ। यो चाहिँ मलद्वारसँग जोडिएको भएर चाहिँ यसको मेन काम भनेको चाहिँ नपचेका है, पचाउन नसकेका खानेकुराहरू दिशाको रूपमा बाहिर निकाल्ने काम चाहिँ रेक्टमले गर्छ भनेर बुझ्नु होला है। ल, अब मेरो यहाँ ल्यापटपको ब्याट्री चाहिँ एकदम लो भएको छ साथी हो। पहिला म तपाईँहरूलाई ग्रुपमा नोट हालिदिन्छु है, यही ग्रुपमा नोट हालिदिन्छु, किनकि कहिलेकाहीँ फ्याट्ट निभिहाल्यो भने बर्बाद हुन्छ त्यहाँ है। त्यही भएर अनि त्यसपछि म केही नोट पोइन्टहरू तपाईँलाई जानकारी गराइदिन्छु। ल, पहिला नोट चाहिँ लगाइदिइहालौँ है। ल, यहीँबाट डाउनलोड गर्नु होला, ग्रुपमा अहिले मैले लाएको छैन है, एकैचोटि म गरौँला, लाइन बिचमा आइहाल्यो भने त ठिकै छ। अनि मैले यहाँ सेयर गरेको थिएँ टपिकमा केही नोट पोइन्टहरू तपाईँलाई राखिदिएको छु, जस्तै पेक्टोरल फिन र पेल्भिक फिन एक जोडीमा मात्र हुन्छ, डोर्सल फिन, कोडल फिन र एनल फिन भनेको चाहिँ बेजोडीमा हुन्छ र डोर्सल फिन केही केही माछाहरूमा क्रुसोप्टेरिकमा चाहिँ जोडीमा पनि पाइन्छ। कुन चाहिँ जोडी फिन हो कुन चाहिँ होइन भन्ने जस्ता क्वेसन सोध्छ भने कहिलेकाहीँ चाहिँ कुन चाहिँ बेजोडी फिन हो भन्ने क्वेसन सोध्यो र dorsal fin, caudal fin, anal fin र अल दियो भने अलमा जाने, अल नदिएको हकमा चाहिँ डोर्सल फिन चाहिँ जोडीमा पनि पाइन्छ भनेर चाहिँ बुझ्न चाहिँ सक्नुहुन्छ, किन भन्दा क्रोसोप्टेरिक माछाहरू त्यस्तो पर्छ। माछाको शरीरको सबैभन्दा पछिल्लो भागलाई पेडङ्कल भनिन्छ, जहाँसम्म मासुको भाग लाग्छ। र कार्टिलेजिनस फिसहरू चाहिँ कन्डिक्थाइसम्मभित्र पर्छ भने बोनी फिसहरू चाहिँ अस्टिक्थाइसम्मभित्र पर्छ। माछा चाहिँ चिसो रगत भएको ढाड भएको जनावर हो, त्यही भएर यसलाई हामीले पोइकिलोथर्मिक अर्ग्यान के अरे एनिमल पनि भन्छौँ। र माछाको चाहिँ सेन्सरी अर्ग्यान नै ल्याटरल लाइन हो। र विशेष गरी माछाहरूमा चाहिँ तीन प्रजातिको माछा हामीले बढी पाउँछौँ। एउटा ओभिपोरस भनेको जसले आफ्नो बच्चा चाहिँ भनौँ न ओभिप्यारस भनेको अन्डाबाट बच्चा दिनेलाई बुझिन्छ र सबै माछाहरू ओभिप्यारस हो भन्ने बुझ्नु होला, किनभने उसले अन्डा पार्छ त्यसपछि बच्चा दिन्छ। तर केही माछाहरू भिभिप्यारस पनि छ भनेको, भिभिप्यारस भनेको सिधै बच्चा जन्माउने माछाहरू जस्तै डल्फिन माछा, वेल माछा, यिनीहरूले सिधै चाहिँ अन्डा पार्दैन, बच्चै जन्माउँछ। भने केही माछाहरू ओभोभिभिप्यारस पनि छ। अब ओभोभिभिप्यारस भनेको के हो त भन्दा जुन माछाले आफ्नो शरीरबाट अन्डा निकाल्छ र आफ्नै शरीरमा त्यो अन्डालाई कोरेलेर बच्चा निकाल्छ है, अन्डा पनि शरीरभित्रै चाहिँ कोरेल्ने काम गर्छ कुनै माछाले भने that is the ovoviviparous. जसको इक्जाम्पल राम्रो चाहिँ के हो त भन्दाखेरि चाहिँ टिलापिया, किनभने टिलापियाको भालेले के गर्छ त त्यसको अन्डाहरू खाइदिने चलन हुन्छ, त्यही भएर त्यो माछाले चाहिँ विशेष गरी आएर आफ्नै पेटमा के अरे मुखमा चाहिँ अन्डा कोरेल्ने काम गर्छ, त्यही भएर चाहिँ ओभोभिप्यारस माछाभित्र त्यो पर्छ। र माछामा 5 प्रकारका सेन्सरी अर्ग्यानहरू पाइन्छ साथी हो। ब्रेन, नियर्स भनेको नाक सुँघ्नलाई, टङ भने जिब्रो, इयर भने सुन्नलाई, र इयर भनेको चाहिँ यो अपरकुलम भन्न खोजेको, र ल्याटरल लाइन भयो है। र माछाको शरीरलाई 3 भागमा विभाजन गरिया हुन्छ, हेड, ट्रङ्क र टेल भनेर भन्छ। हेड चाहिँ विशेष गरी मुख, आँखा, अपरकुलम, नाक सबै कुरा कन्टेन्ट गर्छ। ट्रङ्कले चाहिँ छातीको पार्टलाई बुझिन्छ भने पुच्छर त टेल भइ नै हाल्यो। यति कुरा हो। र अरू कुराहरू माछाको स्टडी गर्ने भागलाई चाहिँ हामीले चाहिँ इक्थायोलोजी भनेर भन्छौँ, यो याद गर्नुहोला, इक्थायोलोजी। र चाहिँ माछा पालन गर्ने प्रक्रियालाई पिसिकल्चर भनेर भनिन्छ, यो याद गर्नुहोला। यति नै हो। अब बाँकी म तपाईँलाई यो मस्तिष्कको कुरा गर्दाखेरि यो मस्तिष्कमा माछाको 10 जोडी क्रेनियल नर्भ्स हुन्छ, हाम्रो चाहिँ 11 जोडी हुन्छ, याद गर्नुहोला। माछाको मध्य कान चाहिँ हुँदैन र माछामा चाहिँ मागुर माछामा चाहिँ फोक्सो पनि विकसित हुन्छ, यो याद गर्नुहोला। र माछाको भटेब्रा मेरुदण्डलाई चाहिँ नोटोकर्ड भनिन्छ। र चाहिँ नेपालमा चाहिँ लगभग लगभग 22% चाहिँ माछा प्राइभेट सेक्टरबाट, पब्लिक सेक्टर भनेको सरकारी निकायबाट उत्पादन भइराखेको छ माछाको भुरा भने 78% भनेको चाहिँ प्राइभेट सेक्टरबाट चाहिँ उत्पादन भइराखेको चाहिँ छ। यति चाहिँ तपाईँहरूलाई चाहिँ मैले यसमा चाहिँ जानकारी गराएँ। आजलाई म यति नै गर्नु पर्ला साथी हो, किन भन्दा मेरो ब्याट्री गइसक्यो, प्लिक प्लिक बल्दैछ, कतिखेर काटिन्छ थाहा हुँदैन। केही प्रश्न छ भने झट्ट राखिहाल्नुहोस् है। ल, यहाँ लेख्नु भएको छ लाइभ स्टक, पोल्ट्री र डेरी डेभलपमेन्टको होलसेल्सको सिङ्गल पिडिएफ छ भने पठाइदिनु भन्नुभएको छ। अब होलसेल पसल होइन यो, अब तपाईँहरूलाई जुन दिन चाहिँ जे जे पढाउँछु त्यो त्यो नोट चाहिँ म पठाइदिन्छु है। अनि अर्को लेख्नु भएको छ, यो चाहिँ बुकको पिडिएफ छैन, सेन्ड गरिदिनु न, प्रिन्ट गरी लिन्छु भन्नुभएको छ सुदीपजीले। बुकको पिडिएफ हुँदैन साथी हो, तपाईँहरूलाई नोट चाहिँ तपाईँहरूलाई चाहिँ कन्साइज हुन्छ, बुक चाहिँ तपाईँको डिटेल हुन्छ है। ल, अनि अर्को लेख्नु भएको छ, यसो भयो क्या साथी हो, निर्मलाजीले अलि स्लो बोलिदिनु सर भन्नुभएको छ। ठिक छ, मैले बुझेँ। मैले फास्ट किन बोलेँ त भन्दा तपाईँको चाहिँ यहाँ आज चाहिँ यहाँ लाइन गएछ कि, अनि यहाँ एकैछिनमा फेरि तपाईँको यो अफ भइ नै हाल्छ भनेर चाहिँ तपाईँलाई यो चाहिँ मैले अलिकति फास्ट गरेको हो। नबुझेका कुरा मलाई यहाँ क्वेसन चाहिँ हाल्न सक्नुहुन्छ। भेन्ट चाहिँ एक्सटर्नल अर्ग्यान होइन र सर भन्नुभएको छ। भेन्ट भनेको चाहिँ तपाईँको एक्सटर्नल पार्ट नै हो, एक्सटर्नलमै भनेको मैले तपाईँलाई। एनस भनेको चाहिँ इन्टरनल अर्ग्यान हो। फिसमा ब्लड ग्रुप हुन्छ कि नै भन्नुभएको छ। ब्लड ग्रुप सबै जनावरमा हुन्छ, तर हामी ब्लड ग्रुप आइडेन्टिफिकेसन एनिमलमा गरेका चाहिँ छैनौँ। कुकुरमा भएको चाहिँ छ, तर नेपालमा त्यो पनि सम्भव छैन, त्यही भएर विदेशतिर कुकुरमा गर्छन्। हाम्रो देशमा चाहिँ ब्लड ग्रुप चाहिँ हामी कुनै जनावरको चाहिँ गरेका छैनौँ। फिसको हार्टमा कति च्याम्बर हुन्छ भन्नुभएको छ। दुईवटा च्याम्बर हुन्छ, एउटा अरिकल हुन्छ, अर्को भेन्ट्रिकल हुन्छ। डाउनलोड हुँदैन भन्नुभएको छ नोट, किन डाउनलोड नहुने? तपाईँले गर्नु, नेट स्लो भएर डाउनलोड नभएको होला। लार्ज इन्टेस्टाइनमा 4 पार्ट्स हुन्छ, सिकम, कोलन, रेक्टम र एनस भनेर लेख्नु भएको छ। एनस भनेको चाहिँ तपाईँको चाहिँ यो रेक्टमसँगै जोडिएको पार्ट भएको हुनाले हामीले लार्ज इन्टेस्टाइनमा चाहिँ तिनवटा पार्ट मात्रै मान्नुपर्छ विवेक झाँजी, सिकम, कोलन र रेक्टम है। एनस भनेको चाहिँ तपाईँको चाहिँ यो एक्सटर्नल पार्टसँग जोडिएको हुनाले चाहिँ हामीले यसलाई चाहिँ इन्टरनल पार्टमा मान्दैनौँ र एक्सटर्नलमा पनि यसलाई डाइरेक्टली मान्दैनौँ, त्यो बिचको पार्टमा पर्छ है। यो नोट आवश्यक पर्दैन नि भन्नुभएको छ। यो चाहिँ तपाईँको चाहिँ बुकमा हुन्छ है, बुकमा चाहिँ छ, त्यही भएर चाहिँ त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। त्यसपछि लुम्बिनी प्रदेशमा फोर्थ लेभलको विज्ञापन नहुने हो र सर भन्नुभएको छ। कसले भन्यो गलत कुरा? हुन्छ, फोर्थ लेभलको विज्ञापन पनि गर्छ लुम्बिनी प्रदेशले, नआत्तिनुहोस् है। ल ल साथी हो, मेरो चाहिँ यो यति नै मैले भन्दै गरेँ र अब केही कुराहरू तपाईँको बाँकी छ भने तपाईँले यहाँ चाहिँ राख्न सक्नुहुनेछ। र मैले यहाँ धेरै जसो कुराहरू चाहिँ तपाईँको चाहिँ माछाको चाहिँ एक्सटर्नल एनाटोमीको पार्टमा अब्जेक्टिभ क्वेसन र रिटन क्वेसन दुइटै सोध्छ, यो कुराहरूको बारेमा मैले तपाईँलाई जानकारी गराएँ। र यस।